साथीभाइहरू, आजको मर्निङ भ्यू चाहिँ यस्तरी हुन्छ। हाम्रो बहिनी देखिन्छ। त्यही आज चाहिँ न्यु इयर हो नेपालको 2083। अस्ति इङ्ग्लिस डे चाहिँ 2026 पुगिसक्यो। अब आज के हुन्छ, कसो हुन्छ, हेर्दै गर्नु होला। यहाँ हुनुहुन्छ। अब हामी के हुन्छ, कसो हुन्छ, कहाँ कहाँ जान्छु, के के गर्छु, के के खान्छु, सब देखाउँछु।
के भयो?
Stay tuned.
के छ?
गाइजहरू त हराइरहेको छ त यहाँ। गाइज। को सानो कि समा दादा? समा दादा? अब त समा दादा होइन? ए, यहाँ छ होटल। धुलै धुलो भएर बसिरहेको छ। नो लभ। अर्धवान। आज 1 गते अनि मेरो बहिनीको 1 गतेको बिहानी यसरी सुरु हुन्छ। आज जसरी सुरु भयो, अरू दिन पनि यसरी सुरु हुन्छ। यी कति सुहाएको, आहा, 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 कति राम्रो देखेको, कति राम्रो देखेको हाम्रो बहिनीलाई, कति राम्रो देखेको।
टिभी अन गर न, भ्लग।
टिकटक?
टिभी अन गर न, भ्लग।
भ्लग, मेरो भ्लग हेर्ने? कसरी बन्द गर्छ फेरि बिगार्दैन अस्ति जस्तो रह्यो नि। चाहे मैले हाम्रो बेबी यहाँ छ, छोटे बेबी, छोटे बेबी पनि यस्तो गर्नु सक्छ पछि।
मौसम त राम्रो छ त आज।
रोहिणी बोल्दैन त, काम गरेर जाँदा नि। हेर्दैछ मेरो भ्लग तिमीले अहिले?
2083 आजदेखि भइसकेको छ। अनि यहाँनिर मेरो दादा चाहिँ बहिनी बोक्दै बोक्दै आज न्यु इयर राख्दैछ है।
तिमी पनि भनिदेऊ। Yes.
अनि त्यहाँ चाहिँ मेरो दादा चाहिँ पुरै रेडी हुनुहुन्छ, खोइ के गर्न गर्न। मेरो बिउसा बहिनी चाहिँ नाकमा सिगान बोक्दै चल्दैछ।
Happy New Year, फेरि एकचोटि रोहिणीतिर देखाइदियो, रोहिणी बहिनीतिर।
रोहिणी नाना चाहिँ एकदम सिरियस काममा हुनुहुन्छ होइन। Don't disturb, this is a business.
Yeah, this is a business.
अनि भिसा।
ए लड्की।
सरी भन्दै भिसा।
बेबीलाई I love you भन्नु बाबा।
अनि यहाँ दादाको चाहिँ काम चल्दैछ। यहाँ दादाको पनि काम त्यस्तै हो। सेम जाने नि दादा गिटार बजाइरहेको छ भने गिटारमा नि।
बेबी, I love you भन्छ यहाँ आएर छिटो। I love you भन बेबी।
भिसा नाचिदेऊ न कम्मरैमा नाचिदेऊ।
बेबी, I love you भन्छ छिटो।
नाचिदेऊ न कम्मर।
बेबी, I love you भनिदेऊ। I love you भनिदेऊ यहाँ।
I love you भन न।
अर्को ढ्यास आइसकेको छ। ऊ ढ्यासले टेको यहाँ बहिनी अचम्म।
के?
ढ्यासले टेको बहिनी तेरो के उद्दै।
बिचरा रोहिणी चाहिँ काम गर्दैछ।
अन्त? लु। टुवा भइसक्यो हाम्रो रोहिणी बहिनी टुवा भइसक्यो। दादाले अरे।
दादाले।
ल।
यही भई बिर्सिँदैन मायामा चोपा ब्राजिले रङ्गी तङ्गी त।
ब्राजिलियन गीतमा दामी डान्स गरिरहेको। ब्राजिलियन गीतमा लोकदोहोरी हालिरहेको छ हाम्रो बहिनीले। एकदम। हाम्रो बहिनीको काम गर्ने मुड अन भइरहेको छ। यी फुलतिर पानी लगाएर। के भयो आज न्यु इयरको दिन? के भयो त हाम्रो बहिनीलाई? केही न केही त भएको छ, केही न केही भएको छ। ज्वरो आएको छ, नभए टाउको दुखेको छ, नभए केही न केही चाहिँ भएको छ, केही न केही चाहिँ भएको छ। भगवान्, यस्तो केही नहोस् मेरो बहिनीलाई। यो चाहिँ चारो काट्ने मेसिन, चारो काट्ने मेसिन है त, पिस पिस हुन्छ। जब इश्क जुन त्यसै बढ्छ। ए, हाम्रो बहिनीलाई के भएको छ भगवान्? मेरो बहिनीको दिमाग ठिकै होस्। ऊ गोडगाड पनि गर्दैछ अलिअलि। त्यो उखु। ऊबाट उखु। ऊ। हेल ल, आमा, ल। अनि कस्तो होला? ज्वरो आएको छ, टाउको दुखेको छ भने भन। के भएछ त आज? यो चाहिँ फेरि कता कता सुतेको? सुत ल। फेरि यो पानी लाउने पनि डेन्जर रहेछ नि त, मतलब झिरिरी आउँछ होला नि त ऊ यत्रो। पानी लाउने पनि डेन्जर रहेछ। आयो।
ओइ कस्तो यहाँ त यार, जम्प हान्नु पर्ने हुन्छ। ओए टमाटर, यो चाहिँ के हो, बोन्साई गर्नुभएको हो कि हो नि? कति सानो हो, काट्नुहुन्छ बेलामा हो क्या? कस्तो हो अमला, अन्त बोन्साई गरेको हो कि बा भनेर, तर अझै सानो हुनुपर्ने हो त। लगभग कति छ? ए अमक पनि दामी छ यहाँ चाहिँ, सानो चिटिक्क परेको। यस्तै खालको मलाई पनि बोट रोप्नु मन छ पछि, बोट चाहिँ घरमा। त्यही अब खानासाना खाएर गइन्छ घरतर्फ। यो फुलै त होइन,
अनि तर पानी थोरै हालेको, धेरै हालेको पानी हालेको, कति मरेको मरेको देख्छु के भयो।
यो फुले अरे क्या, यो यिन आइरहेछ त नयाँ।
हाम्रो पानी
यो I think नि, यो हामीसँग पनि छ। यो स्नेक खोइ के भन्छ यसलाई होइन, यो I think डेली भन्दा नि यो भित्र राख्ने जस्तो लाग्यो, इन्डोर प्लान्ट हो क्या यो
daily पानी हाल्नुपर्छ दौडै।
जस्तो लाग्यो है, स्नेक प्लान्ट। ठिक्क थाहा छैन, मैले पनि पढेको छुइनँ धेरै फुलहरूको बारेमा। अरे यो कुन फुलहरू होइन उयो? ए घन्टी फुल, अँ यो उफ ठुलो, yeah that one, उयो सेतो फुलिराखेको अगाडि, तिम्रो अगाडिको। Yes that one. Rose, आमामा रोजको यत्रो बोट मैले पहिलो बार देख्दैछु यार।
चाहिँ आँखा देख्नु हुँदैन।
ओहो साह्रै राम्रो पो रहेछ त हो यो त, ढ्याप्प टिपेर दिनु पाएँ। आइसक्यो हामी यता फेरि मौली घर। This is, अब खानासाना खाएर हामी घर जानुपर्ने हुन्छ। This is sound check हान्दैछु है म त, साउन्ड चेक। प्रधान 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 जाउँ तल। This is sound check. तर यसमा टाइम हान्यो खतरा हान्छु नि फेरि म। मेरो बहिनीले कोर्दैछ कपाल, देखाइदेऊ। ए ल अलिक मजाले कोर, अलिक दाल हेर्छ बनाऊ ल। लु छिटो सुरु। अँ पुरा उफ त्यो माथि यत्रो चाक देखाएर झर्दैछ सर मुनि। अँ यो चाहिँ पुरा यहाँ प्र्याक्टिस हेर्दैन साके लगाएको गर्दै ल, सोही सोही
सोइ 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 सोइ।
लु इच्छा यहाँ गर्दा कोर
I found a girl,
अड्काएर हाँस्दैछ पुरा।
pardon me, way.
अड्क्यो झर त लु।
Party in the beach, the
अमे त्यस्तो कुरा दुःख आयो इच्छा कोर न कोर राम्रो गर
यसरी गरिदेऊ न दादाले, यसरी यसरी होइन, यसरी फेसन हानिदेऊ अलिअलि।
लु। बिसाले गर्छ आफै।
त्यसले
तल अँ तेल नलाउने, तेल नलाउने, म तेल लाउँदिनँ। त्यो खानासाना खाइसकेर अब सब्जी लिनुपर्ने छ, सब्जी पर निनीकोदेखि सब्जी लिएर घर पुऱ्याइदिनु पर्ने छ। तर फेरि म यहाँ आउँछु किनकि आज न्यु इयर हल्का स्पेसल छ माउली घरमा, त्यही भएर हो। अनि यो चाहिँ यहाँ राखिदिउँ ब्याट्री क्या। अनि अब यहाँ सब्जी त ल्याउनु पऱ्यो, सानो दादा म एक्लै थिएँ, पाहाडदेखि आएको गाडी, त्यही भएर यस्तो भइरहेको छ। एक्लो त जाँदिनँ, प्रतीकलाई लगेर अनि प्रतीकले सामान बोकाएर घर गएर पुऱ्याएर आएर फेरि यहाँ आएर खाएर बस्नुपर्ने हुन्छ। खड्केलाई मैले पक्रिसकेको छु। अब खड्केले यहाँ फेरि अब म जाँदैछु खड्केलाई सामान लिनु, सामान तामान लिएर घर पुऱ्याएर अनि चाहिँ घरमा सामान छोडेर अनि भर्सक भयो चिया सिया खाएर अनि माउली घर जानुपर्ने हुन्छ। माउली घरमा पनि स्पेसल कुरा बनिरहेको छ मेरो लागि। गियर अप, गियर अप, उता लग ल हिमामीतिर। त्यही साथीभाइहरू, त्यही अब एकछिनतिर भेटौँ है त ल। डाइरेक्ट भन्दा नि अहिले नै हेरौँ न त एउटा सिनहरू बिस्तारै उता यस्तोमा सल्लाह गाडीहरू आउँछ। यिनीहरू मस्त सुतिरहेछ। म चाहिँ सामान यही सामान तामान लगेर जानुपर्ने हुन्छ। ओए गुरुजी उठ जाओ यार, अँ उठ जाओ उठ जाओ, सोने का वक्त खतम हो चुका है। त्यही हो साथीभाइहरू, म चाहिँ घर पनि आएँ, घर आएर पनि सामान तामान पुऱ्याएर पनि अब जान लागेको फेरि बाहिर। खड्के इमेजको मात्र इमेज जस्तो यहीँ म खड्के चिया खाएर फेरि मालिक जानुपर्ने हुन्छ। अब के हुन्छ कसो हुन्छ कहाँ कहाँ जान्छ के के गर्छ सब देखाउँछु। टुडे is one गते, त्यही हो। ल कस्तो खालको घर अगाडि त कस्तो खालको के गर्दै बसिरहेको खड्के?
खोइ म त अघि आएको नि।
तिमी कति आएको? अघि आएको?
अँ, यहाँबाट डिस्टर्ब गरौँ भनेको तिमी आएछ नि कहाँबाट?
ए ल चिया खान आइसकेको छ। चिया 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 छु खान आइसकेको चिया छु चिया छु चिया आइसकेको छ। चिया
म लु भुकेलाई पैसा दिन्छु, तिमी चटपटे भन।
देऊ न तैँले, म भनिदिन्छु। ए रान्डी, म ल्याउँछु।
चिया यस्तो दामी छ आज, चिया यस्तो दामी छ, यस्तो
पैसा गर्दैन मैले।
लु पैसा हाफ हाफ हुनु पर्यो।
दामी छ चिया।
लु
चिया खान
म दिन्छु
10 रुपियाँ।
आइजानु भन्छ माउली घर फेरि आलु निम्की खानुको लागि।
हो, कसम हो रान्डी, लौडा गर्दिनँ त हौ, ल्याउ न। हिँड्यो भने
यहाँ त बगाल दामी छ,
ओपनिङ हिजो त झन् कस्तो दामी थियो। यस,
दामी छ हौ।
हिजो आएको थियो केटाहरू एक्लै एक्लै
ल उठिसन अन्त भन त ल।
र पनि म चाहिँ एक्लै एक्लै गएको त एक्लै एक्लै हो नि।
ए
यो चाहिँ मेरो एक वर्ष अगाडिको बदला हो। एक्लै मोमो खानु गएको त होइन।
कहिले एक्लै मोमो खानु?
मलाई याद छ क्या, म ट्रमाबाट हटेको छुइनँ।
500 रुपियाँ खाइदिउँ ल।
कहिले?
कसम भोलि जानु पाइन्छ कि पाइँदैन थाहा छैन क्या। मम्मीले पनि आज साथीभाइहरू हाम्रो फुड हन्ट चटपटे खाइयो आज मङ्गलबार,
आज के बार हो? मङ्गलबार त मैले सबै खाता।
नयाँ वर्ष।
नयाँ वर्ष हुन्छ आज।
ए अँ
टक्क अब हामी जानुपर्ने हुन्छ, कहाँ जानुपर्ने हुन्छ हो। गइरहेछ केटाहरूको नि आइसक्यो भेनिला। खास गरी त उसको छ त भेनिला, तिमीले खाइदिएको? तिम्रो चक्लेट छ, लु चक्लेट लिएर आऊ है।
खाइदिएको बाहिर बाहिर बस्नु के गर्नु?
बाहिर बस नसक्ने खोइ फर्केर आएन त, किडन्याप भयो कि क्या भित्रै। त्यो चाहिँ न्यु इयर इभेन्ट हो हाम्रो। अब यो अब नेक्स्ट हन्ट चाहिँ के हुनसक्छ?
करेन्ट
करेन्ट नखाऊँ अब यस्तो यस्तो के खाँदा खाँदै कुद्नुपर्छ क्या आज।
देख्यो देख्यो
स्ट्रिट फुड च्यालेन्ज गर्नुपर्छ क्या, अनि पनि मजा आउँछ त।
गोदावरी नै रहेछ नि केटा नयाँ।
आजको हन्ट फेरि अब नेक्स्ट ट्रिप। अब हामी चाहिँ खोज्दैछौँ कि अब के खानु भनेर।
पापा मेरी जान।
पापाको परी खाऊँ होला केटा यार। केटाहरूको चाहिँ हन्ट पो, मेरो चाहिँ भेज रोल थिएन, त्यही भएर केटाहरू खुसी छ, ह्याप्पी छ। अब आज म भेज छु नि त, त्यही भएर केटाहरूले आज तिमी नखाने हो, अब साइड लगाइदिइसक्यो। हामी चाहिँ फ्रुट ब्लगर हो, तपाईँले टेस्ट गर्नु दिनुपर्ने हुन्छ भनेर फेरि हामी जुसतर्फ आइसकेको छौँ। सोध त के के को जुस पाइन्छ, के को जुस पाइन्छ दाइ? पाइनएप्पलको पनि पाइन्छ?
बाटो जाने हो।
ए फेरि हाम्रो चाहिँ के छ भने नि तरिका, हामी चाहिँ एसीमा, फेरि एसीमा बस्ने, फेरि कुलर है फेरि हामी चाहिँ नि फेरि खड्के चाहिँ त्यही हो नि त, उता उसी अलिकति एडभान्स छैन क्या, अलिकति
मिठो बनाउँछ क्या, लभली। कुलर हो कुलर चिसो उयो हालेर चल्छ क्या यो उयो होइन पानी होइन आइस होइन पराल, सुकेको परालले।
पानी आइस के कस्तो आइदिएको है, मजा आइरहेछ। जुस बनिरहेछ, जुस साथीभाइहरू जुस सुस खाएर जानुपर्ने हुन्छ हामी अब।
इन्डियामा पनि त्यस्तै छ क्या भाइ, त्यस्तै छ।
चट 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 रिफ्रेसिङ, एकदम रिफ्रेसिङ हुन्छ क्या खाएपछि।
काठी रोलले नै काठी बनाएको।
यहाँ मेरो थाहा छ नि त भिडियो बनाउनु छ, थाहा छ क्या दाइलाई, भिडियो बनाउनु अलिक लेटमा हुन्छ भनेर।
आउँदैन क्या
ल यता आइसकेको छ हाम्रो रिफ्रेसिङ जुस,
वाउ
दामी है। यसले चाहिँ कसम रिफ्रेसै हान्छ नि त।
मिठो हुन्छ नि।
चिसो फेरि चिसो नि उपर त्यो हुन्छ नि त्यो कलेजो छुने चिसो क्या,
वाउ दाइले बिर्सिसक्यो होला, कोही जहिले आउँछ।
सोध न एकचोटि, you remember me?
दाइ चिन्नुभयो मलाई? दिदी र म आउँथेँ नि। अर्चना, अर्चना चिन्नुहुन्छ होला। दिदी र म जहिले आएर खान्थ्यौँ नि यहाँ।
मजा आयो